नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 3 को च्याप्टर 15 को बाँकी भाग लिएर आएको छु। हामी च्याप्टर 15 मा खोमिनग्वा सामदाङ पढिरहेको थियौँ। आज हामी थुत्कीबाट सुरु गर्छौँ र थुत्की सुरु गर्नुभन्दा अगाडि यहाँ केही हिन्ट्सहरू छ। हामी थुत्की के को बारे सुन्न गइरहेको छौँ भनेर यहाँनिर हेऱ्यौँ भने पनि अलिकति हामीलाई केही आइडियाहरू आउँछ हैन। यहाँनिर चाहिँ जस्तै यो पेज नम्बर 196 मा यो 1 नम्बरमा के भन्यो भने 여러분은 취업 상담실에 가본 적이 있습니까? 취업 상담실 선생님은 무슨 질문을 할까요? भनेर भन्यो। 여러분은 तपाईँहरू चाहिँ 취업 भनेको जागिर हैन, जब 상담실 हैन, 상담 भनेको परामर्श भएको, 상담실 परामर्श कोठामा चाहिँ जानुभएको अनुभव छ भनेर सोध्यो हैन। 취업 상담실 यो जागिरको परामर्श कोठामा 선생님은 हैन, यो जुन परामर्शदाता छ, 상담사 छ, उसले मुसुन 질문을 할까요 भने कस्तो क्वेसन सोध्छ होला भनेर भन्यो। यहाँनिर 취업 상담실 छ अनि यहाँनिर हेर्दाखेरि यो केटीले चाहिँ यसलाई परामर्श गरिरहेको जस्तो देखिन्छ हैन। यहाँ के भन्यो भने 어떤 일을 하고 싶으세요 भनेर भन्यो हैन, कस्तो काम गर्न चाहनुहुन्छ भनेर सोध्यो। हामीलाई यो 상담실मा सबैभन्दा अगाडि के सोध्दो रहेछ, कस्तो काम गर्न चाहनुहुन्छ भनेर सोध्दो रहेछ हैन। 자격증이나 운전면허증이 있으세요 भनेर भन्यो हैन। 자격증 भनेको प्रमाणपत्र वा 운전면허증 भनेको चाहिँ ड्राइभिङ लाइसेन्स 있으세요 छ भनेर सोधिरहेको छ हैन। 급여는 얼마나 받고 싶으세요 भन्यो हैन। 급여 ज्याला अथवा तलब चाहिँ 얼마나 받고 싶으세요 कति लिन चाहनुहुन्छ भनेर भन्यो। अब यसैको आधारमा हामी लिसनिङ सुन्छौँ। यहाँनिर जस्तै यो 2 नम्बरमा हामीले लिसनिङ सुन्दाखेरि के के प्रिपेयर गर्नु पर्दो रहेछ भनेर यहाँनिर पहिले प्रिपेयर गरौँ, त्यस पछाडि लिसनिङ सुनौँ है त। जस्तै 2मा के भन्यो भने 잠시디 씨와 상담사의 대화입니다. 잘 듣고 질문에 답해 보세요 भने कसको रहेछ भन्दा छामसिदु र 상담사को चाहिँ 대화 वार्तालाप रहेछ। राम्रोसँग सुनेर चाहिँ क्वेसनको एन्सर दिनुहोस् भनेको छ। एकमा के भन्यो भने 잠시두 씨는 지금 무슨 일을 합니까 भनेर सोध्यो। छामसुदी सीले चाहिँ अहिले के काम गरिरहेको छ भनेर सोध्यो हैन। दुईमा 잠시두 씨는 왜 이직을 하고 싶어 합니까 भनेर भन्यो। 싶어 하다 भनेको यदि थर्ड पर्सनले के गर्न चाहनुहुन्छ, के गर्न चाहेको हो भनेर भन्नु पर्यो भने चाहिँ यो सिफसँग हाम्निदा अथवा हादाको युज गरिन्छ। आफूले आफूलाई डाइरेक्ट हैन यसरी प्रथम व्यक्ति र दोस्रो व्यक्ति बीच कुराकानी गर्नु पर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि सिफयो हुन्छ हैन। यसरी तपाईँले बुझ्नुहुने हुन्छ। यहाँ के भन्यो भने छामसुदिसीले वे किन चाहिँ इजिक भनेको कम्पनी सर्नु हैन, गरिरहेको काम चाहिँ किन सर्न चाहना गर्यो भनेर सोध्यो। तिनमा थुरुन्योङ्गो खातुमेन ओ थारुमेन एक्स हाँस्यो भने मिल्यो भने गोलो, फरक भयो भने एक्स गर्नुहोस् भनेको छ। एकमा के भन्यो भने छामसुदिसिनुन खुबियरुल इल्ताङउरो फातको सिफ हान्दा भनेर भन्यो। छामसुदिसीले चाहिँ खुबिय जाला चाहिँ इल्ताङ भन्यो। इल्ताङ भनेको चाहिँ दैनिकी ज्याला हैन, आज काम गर्यो आजै पाउनुलाई के भन्छ इल्ताङ। यो यसरी दैनिकी ज्यालाको रूपमा चाहिँ लिन चाहन्छ भनेर भन्यो। हो कि होइन, हामी यो लिसनिङ सुनेर पत्ता लगाउनेछौँ। दुईमा छामसिदुसिनुन खोदुङहाक्यो छोरो पुए फारो हाङ्गुके वात्ता भनेर भन्यो। छामसुदिसीले चाहिँ खोदुङहाक्यो भनेको उच्च माध्यमिक विद्यालय चाहिँ छोरो फुए हैन, ग्रेजुएसन गर्नु बित्तिकै चाहिँ हैन पछाडि चाहिँ फारो लगत्तै चाहिँ के गर्यो कोरियामा आयो भनेको छ। हो कि होइन, यो पनि हामी पत्ता लगाउँछौँ। तिनमा छामसिदुसिनुन उन्जन मेनोचुङी इत्ता भन्यो। छामसुदिसीसँग चाहिँ उन्जन मेनोचुङ ड्राइभिङ लाइसेन्स छ अरे, छ कि छैन यो पनि हामी पत्ता लगाउँछौँ। यहाँ थानाजाङमा हेरौँ, खुबियो भनेको ज्याला अथवा तलब भयो, इल्ताङ भनेको दैनिकी तलबलाई के भन्छ इल्ताङ भनेर भन्छ। हामी एकचोटि लिसनिङ सुनौँ है त।
듣기 2. 잠시드 씨와 상담사의 대화입니다. 잘 듣고 질문에 답해 보세요. 어서 오세요. 상담 신청서를 보니까 지금은 이삿짐 센터에서 일을 하시는데 이직을 희망하신다고요?
네. 이삿짐 센터 일을 한 지 2년쯤 됐는데 이제 다른 일을 해보고 싶어요.
이직을 희망하시는 이유는요?
돈을 일당으로 받으니까 수입이 일정하지 않아서요.
아, 네. 급여를 월급으로 받는 일을 하고 싶으시다는 거지요?
네, 맞아요. 이삿짐 센터 일이 적성에도 맞고 좋은데 너무 적게 버는 달도 있어서 힘들어요.
한국에 오기 전에는 무슨 일을 하셨어요?
고등학교 졸업하자마자 바로 한국에 와서 다른 경력은 없어요.
혹시 자격증이나 운전면허증 같은 거 있으세요?
아니요, 없는데 안 그래도 운전면허증은 따려던 참이었어요.
그래요. 그럼 운전면허증부터 따시는 게 좋겠어요. 운전을 배울 수 있는 외국인 복지관도 있어요. 제가 메모해 드릴게요.
네, 감사합니다.
제가 잠시드 씨에게 맞는 일을 찾아보고 다시 연락드릴게요.
네, 연락 기다리겠습니다.
अब यो लिसनिङ सुनिसकेपछि हामीले के थाहा पाइयो भने यो छामसिदुसी चाहिँ कहाँ काम गर्दो रहेछ भन्दाखेरि इसाछिम सेन्थमा हैन। इसाछिम सेन्थ भनेको चाहिँ इसा होइसा हैन, घर सर्दाखेरि सामान ओसार पसार गरिदिने कम्पनीमा काम गर्दो रहेछ हैन। यो म लेखिदिइहाल्छु है, पहिले तलको हेरौँ। छामसिदुसीनुन वे इजिकुल हागो सिप हाम्निका भन्यो हैन। छामसिदुसी चाहिँ किन कम्पनी सर्न चाहन्छ भन्दाखेरि उसले चाहिँ एक दिन काम गर्यो एकै दिन हैन, त्यही दिन तलब पाउने खालको कम्पनीमा काम गर्ने भएर हैन, त्यो महिनाभरि चाहिँ के हुन्छ भन्दाखेरि एकदम गाह्रो हुने, थोरै मात्रै तलब पाउने भएको कारणले गर्दाखेरि उसले चाहिँ महिनावारी तलब पाउनेमा चाहिँ मलाई चाहिँ के भन्दाखेरि यो चेन्ज गर्ने मन छ भनेर भनेको छ। म यसलाई लेखाइदिइहाल्छु है त। यहाँनिर मैले यो तरिकाले लेखिदिएको छु, जस्तै इसाचिम सेन्थ एस इरुल हाम्निदा भनेर हैन। इसाचिम सेन्थ भनेको इसा कम्पनी हैन, इसा गर्दाखेरि सामान ओसार पसार गरिदिने कम्पनीमा काम गर्छ। थोनुल इल्ताङुरो फादस सुइबी इल्चङ हाजी आन्की तेमु निम्निदा भनेर लेखिदिएको छु। थोनुल पैसा चाहिँ इल्ताङुरो हैन, दैनिकी ज्यालाको रूपमा चाहिँ फादस पाएको कारणले चाहिँ सुइबी आय चाहिँ इल्चङ हाजी आन्की तेमु निम्निदा भनेर। इल्चङ हादा भनेको चाहिँ निश्चित हुनु हैन, पैसा चाहिँ निश्चित रूपमा जति जस्तै एक महिनामा यति चाहिँ पक्का हुन्छ भनेर त्यो निश्चित रूपमा नहुँदा हैन, त्यो भएको कारणले चाहिँ इजी गर्न चाहेको हो भनेर यहाँनिर मैले लेखिदिएको छु। अब यो 3 नम्बरमा थुरुन्यङ्गो खातुमेन तोङ्गुरामी थारुमेन एक्स हाँसियो भनेको ठाउँमा एकमा के भन्यो भने छामसिदु सिनुन खुबियरुल इल्ताङुरु फातको सिफ हान्दा भन्यो। छामसिदुसीले चाहिँ खुबिय यो ज्याला चाहिँ इल्ताङुरु दैनिकीको रूपमा चाहिँ प्राप्त गर्न मन गरेको छ भन्यो हो, होइन नि, उसले महिनावारी रूपमा चाहिँ पाउन मन लागेको छ भनेको छ, त्यसैले यो बिग्रियो, यहाँनिर एक्स गरिदिनुहोस्। छामसिदु सिनुन खोदुङ हाक्यो छोरो फुए फारो हाङ्गुके वात्ता भन्यो, यो हो होइन, यो मिल्यो, त्यसैले यसलाई के गरौँ यहाँनिर यसरी गोलो लगाउँ। छामसिदु सिनुन उन्जन मेनो चुङ्गी इत्ता भन्यो हो, छैन, उसले के अरे लिने चाहिँ विचारमा छु भनेर भनिरहेछ होइन। उन्जन मेनो चुङ्गुल तारन्दन छामियत्ता अथवा छामियस्सयो भनेर भनिरहेको छ, त्यसैले यो के भयो अहिलेसम्म लिएको छैन, लिने विचारमा छ होइन, खेवेकमा छ भनेर बुझ्नु भने हुन्छ, त्यसैले यो के भयो कटी भयो। अब यसलाई एकचोटि हामी यो यसको थेसा हेरौँ, स्क्रिप्ट हेरौँ। अब यो एकचोटि स्क्रिप्ट हेरौँ है, यो त्यति अप्ठ्यारो छैन, म यसलाई सरसर्ती भनिदिइहाल्छु है। जस्तै साङदामसाले के भन्यो भने अस ओसेयो 상담 신청서를 보니까 지금은 이삿짐 센터에서 일을 하시는데 이직을 희망하신다고요 भनेर भन्यो। स्वागत छ सामदाङ सिन्चङसरुल हैन, यो परामर्शको निवेदन हेरेको अहिले चाहिँ तपाईँ इसाचिम सेन्टर हैन, यो सामान ओसार पसार गर्ने कम्पनीमा चाहिँ काम गर्नु हुँदो रहेछ हैन, यो डेरा सर्नेहरू घर सर्नेहरूको। इजिकुल भन्यो हैन, यो कम्पनी सर्ने चाहना गर्नुभएको हो भनेर सोध्यो हैन। हिमाङ भनेको चाहना, आशा। छामसिदुले के भन्यो, ने इसाचिम सेन्त इरुल हान्जी इन्यन चुम थेनुन्दे इजे थारुन इरुल हे फोगु सिफयो भन्यो। हजुर इसाचिम सेन्थमा काम गरेको चाहिँ 2 वर्ष जति भयो, इजे अब चाहिँ थारुन इल्लो हैन अरू काम चाहिँ गर्न मन छ भनेर भन्यो। इजिकुल हिमाङ हासिनुन इनुन यो भनेर भन्यो। इजुक यो कम्पनी सर्ने चाहना गर्नुभएको कारण चाहिँ भनेर सोध्यो। थोनुल इल्ताङुरो फादुनिका सुइबी इल्चाङ हाजी आनासयो भनेर भन्यो। थोनुन पैसा चाहिँ इल्ताङुरो दैनिकीको रूपमा पाएको कारणले सुइबी हैन आयत चाहिँ अथवा ज्याला तलब चाहिँ निश्चित रूपमा खुदेरो नपाउनु हैन, एक दिनमा चाहिँ 10,000 पनि कमाइरहेछ, भोलिपल्ट 5,000 मात्रै, फेरि कुनै बेला काम भएको बेला 20,000 पनि कमाइरहेछ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि त्यो निश्चित नभएको कारणले योजनाहरू बनाउन पनि गाह्रो हुन्छ। कुनै कुनै महिना चाहिँ एकैचोटि लगभग 2 लाख 3 लाख पनि हुने, कुनै महिना 1 लाख मात्रै हुने, त्यस्तो भएको कारणले गर्दा घडेरी किन्ने, घर किन्ने, गाडी किन्ने चाहिँ के हुँदैन भन्दाखेरि सुनिश्चित हुँदैन नि हैन। यसरी सुनिश्चित नभएको कारणले भनेर भन्यो। आ ने खुबियहरू होलगुबुरो फान्नुन इरुल हागो सिफु सिन्दानुन गजियो भनेर भन्यो हैन। यो खुबियहरू ज्याला चाहिँ होलगुपुरो महिनावारीको रूपमा चाहिँ पाउन हैन, पाउने काम गर्न चाहनु भएको हो कि भनेर भन्यो।
네 맞아요. 이삿짐 센터를 일을 적성에도 맞고 좋은데 너무 적게 버는 달도 있어서 힘들어요 भनेर भन्यो। हजुर ठिकै हो, इसाचिम सेन्टरमा काम चाहिँ 적성에 맞다 भनेको चाहिँ आफ्नो अवस्थासँग मिल्ने हैन, आफ्नो रुचिसँग मिल्ने, 좋은데 राम्रो थियो तर 너무 적게 हैन एकदमै थोरै चाहिँ फनुन कमाउने, थाल्दो इसस थाल भनेको महिना हैन, वोल भनेर भन्दा पनि हुन्छ, वल्दो भनेको भयो यो भनेको चाहिँ हैन। यसरी थाल्दो महिना पनि भएर हिम्दुरयो गाह्रो भयो भनेर भन्यो। त्यस पछाडि साङदामसाले के भन्यो, 한국에 오기 전에는 무슨 일을 하셨어요 भनेर भन्यो। कोरिया आउन अगाडि कुन काम गर्नुहुन्थ्यो भनेर भन्यो। झाम्सिदुले के भन्यो, 고등학교 졸업하자마자 바로 한국에 와서 다른 경력을 없어요 भनेर भन्यो। 고등학교 यो उच्च माध्यमिक विद्यालय चाहिँ ग्रेजुएसन अथवा पास गर्नु बित्तिकै चाहिँ फारो सिधै चाहिँ कोरिया आएको कारणले थारुन अरू ख्यौन्यक, ख्यौन्यक भनेको चाहिँ अनुभव हैन, अरू अनुभव छैन भनेर भन्यो। त्यस पछाडि साङदामसाले 혹시 자격증이나 운전면허증 같은 거 있으세요 भनेर भन्यो। साँच्चै यो 자격증 प्रमाणपत्र अथवा 운전면허증 हैन ड्राइभिङ लाइसेन्स जस्ता कुराहरू छ भनेर सोध्यो। झाम्सिदुले के भन्यो, 아니요 없는데 안 그래도 운전면허증을 따르던 참이었어요 भनेर भन्यो। छैन हैन, छैन, 없는데 छैन तर 안 그래도 नभने तापनि 운전면허증을 हैन यो लाइसेन्स ड्राइभिङ लाइसेन्स चाहिँ तारेदन छामियस्सयो लिने विचार गरेको छु भनेर भन्यो। 그래요? 그럼 운전면허증부터 따시는 게 좋겠어요. 운전을 배울 수 있는 외국인 복지관도 있어요. 제가 메모해 드릴게요 भन्यो। हो र, 그럼 त्यसो भए 운전면허증부터 भन्यो यो ड्राइभिङ लाइसेन्स चाहिँ प्राप्त गर्ने कुराबाट चाहिँ के हुन्छ, राम्रो हुन्छ। ड्राइभिङ लाइसेन्स सिक्ने यो 외국인 복지관 हैन विदेशी कल्याण केन्द्र पनि छ, म तपाईँलाई मेमोहे 드릴게요 टिप्पणी गरिदिनेछु भनेर भन्यो। 네 감사합니다 हजुर धन्यवाद भन्यो। फेरि साङदामसाले के भन्यो, 제가 잠시두 씨에게 맞는 일을 찾아보고 다시 연락드릴게요 भन्यो। म चाहिँ यो झाम्सिदुसीलाई मिल्ने काम खोजी हेरेर फेरि थासी के गर्नेछु भन्दाखेरि 연락드릴게요 भन्यो हैन, सम्पर्क गर्नेछु भनेर भन्यो। झाम्सिदुले के भन्यो, 네 연락 기다리겠습니다 भनेर भन्यो। हजुर सम्पर्क चाहिँ हैन अथवा तपाईँको फोन चाहिँ के गर्नेछु भन्दाखेरि पर्खिनेछु भनेर भन्यो। यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यसलाई हेरेर अघि हामीले गरेको मिले मिलेन एकचोटि हेर्नुहोला। त्यस पछाडि हामी तलतिर जाउँ। अब यहाँ त्यस पछाडि यहाँ तल यो फारम छ, यो फारम चाहिँ क्लियरली सुन्नुको लागि चाहिँ तपाईँहरूले यहाँनिर स्क्यान गर्नुहोस् है त। यहाँनिर के छ भने यदि फाछिममा ग द ब आयो हैन, यो ग द बको उच्चारण हुनेहरू आयो नि फाछिममा, र तिनीहरूसँग लगत्तै माथि चाहिँ ग आयो, द आयो, ब स च आयो भने तलको तल ग द ब नै हुन्छ, माथिको उच्चारण चाहिँ डबल कन्सोनेन्ट भएर जान्छ भनेर भनेको चाहिँ एकदम सजिलो हैन। जस्तै हामीले पढेको छ नि ग प्लस ग जुत्दा के हुन्छ, क हुन्छ, the plus the जुत्दा के हुन्छ, त हुन्छ भनेको थियो हैन। यो हामीले यो डबल कन्सोनेन्टमा पढेको थियो। यो डबल कन्सोनेन्ट जस्तै तपाईँले सोच्दा हुन्छ, तर यहाँनिर चाहिँ गसँग ग जुधे पनि, गसँग ब द जुधे पनि, गसँग प जुधे पनि यिनीहरूको उच्चारण चाहिँ के हुन्छ, यसरी क त प स च भएर जान्छ हैन। यो एकदम सजिलो छ। जस्तै यहाँ हेर्ने भने यहाँनिर हेर्नुहोस् यप चिप भयो हैन। अब यो ब छ नि, यो फ छ नि, यो फको उच्चारण के हुने भयो, तल आइसकेपछि ब हुने भयो हैन, यसरी यप। अनि यो त्यस पछाडि ब भइसकेपछि यो जको उच्चारण के हुने भयो, च हुने भयो नि, यप चिप। यो फ चाहिँ कसरी त्यस्तो भयो भने यो ब फको उच्चारण तल आयो भने पनि यो बकै उच्चारण जस्तै हुन्छ नि त हैन, यप भनेर हैन। त्यसैले के भयो भन्दाखेरि यहाँनिर यप चिप भनेर भयो हैन। यपचिप भनेको छेउको घर। थुच्चा माजा भन्यो, यो द र ज जुत्दाखेरि के हुने भयो, the plus ज जुत्नु बित्तिकै यी च भयो, यी यसरी हैन, थुच्चा माजा हैन, सुन्ने बित्तिकै। मक्चा माजा भन्यो हैन, यी यो ग र ज जुत्दा पनि के भयो, ग प्लस ज जुत्दाखेरि यसको उच्चारण के हुने भयो, जको भन्दाखेरि यसरी च भएर गयो हैन। यहाँ पनि के भयो, मक्चा माजा खानु बित्तिकै भनेर। यसरी तपाईँहरूले बुझ्नुहुने हुन्छ, यो एकदम सजिलो छ। यहाँ तपाईँहरूले के मात्रै बुझ्नुहोस् भने जस्तै यो डबल कन्सोनेन्ट बन्ने जुनसुकै यो कन्सोनेन्टहरू छ नि, हो यो कन्सोनेन्टहरू एक अर्का जुनसुकैसँग जुत्दा पनि तिनीहरूको उच्चारण चाहिँ के हुन्छ, क त प स च भएर जान्छ भनेर एकदम सजिलो तरिकाले बुझ्दा हुन्छ। थाउमुल थुतको तारा इल्गुसियो भने तलको सुनेर चाहिँ यसलाई पछ्याएर पढ्नुहोस् भनेको छ। जस्तै यहाँ के भन्यो भने छुच्चा मुन्जेरु यपचिप सारामदुलगुवा साइगा मरजत्ता भने पार्किङको समस्याको कारणले यो घर अगाडि चाहिँ एकजनाको पार्किङ मात्रै गर्नु मिल्ने, एउटाले ल्याएर झ्याप्पै गाडी राखिदिन्छ, के भयो साइगा सम्बन्ध चाहिँ के भयो मरजत्ता अथवा के भयो टाढा भइदियो होइन, बिग्रियो भन्न खोजेको। यो पार्किङको समस्याको कारणले चाहिँ यपचिप होइन छेउको घरसँग चाहिँ के भयो, छेउको घरको मान्छेसँग चाहिँ सम्बन्ध चाहिँ टाढा भइदियो अथवा बिग्रियो भन्न खोजेको। छोअनुल थुच्चा माझा फारो सिल्छन हेत्ता भनेर भन्यो होइन। छोअन यो सल्लाह सुन्नु बित्तिकै चाहिँ तत्कालै के गर्यो भन्दाखेरि कार्यान्वयन गरे भनेर भन्यो होइन। सिल्छन हेत्ता भनेको के हो, कार्यान्वयन गर्नु। सल्गजिनुन मारुजी मालगो फाबुल मक्चा माझा हेया दियो भने सल्गजी होइन यो भाँडाकुँडा माझ्ने हुन्छ नि, भात खाएको जुठा भाँडा माझ्ने चाहिँ मारुजी मालगो सुक्न नदी फाबुल मक्चा माझा खानु बित्तिकै चाहिँ के गर्नु पर्यो भन्दाखेरि धुनुपर्छ भनेर भन्यो होइन, हेया दियो भनेर भन्यो। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 197 मा यहाँबाट हामी इल्की सुरु गर्छौँ पढाइ होइन। यहाँनिर हेर्नुहोस् एक नम्बरमा के भनेको छ भने थाउम खनगाङ मुन्जे थिएछ यागिए फोसियो भने तलको स्वास्थ्य समस्या मुन्जेको बारेमा चाहिँ कुरा गरी हेर्नुहोस् भने यहाँ जम्मा चारवटा पिक्चर छ। यहाँनिर उलचुङ छ, अनि त्यस पछाडि फुलम्यङचुङ, खो हेराप अनि थाङ्ने छ होइन। यसलाई पहिले यहाँनिर यसरी बिचमा कट लगाउँ, अझै बुझ्न सजिलो हुन्छ। जस्तै यहाँदेखि यताको हेर्ने भने चाहिँ यिनीहरू भनेको जस्तै यो डिप्रेसनमा जानु अनि अनिन्द्रा हुनुहरू भनेको चाहिँ यो मनसँग हो नि त होइन। छङसिनजग भनेर तपाईहरुले याद गर्नुभयो भने हुन्छ। छङसिन भनेको मनसँग होइन। त्यस पछाडि यताको यिनीहरू चाहिँ शारीरिकसम्म भएकोले यसलाई सिन्छेजग भन्नुभयो भने हुन्छ होइन। सिन्छेजग यो भनेको चाहिँ शारीरिक मुन्जेहरू समस्याहरू होइन। यताको मनसँग सम्बन्धित समस्या भयो भने यता शारीरिक। अब यहाँ हेर्नुहोस् उलचुङ भन्यो, उर हादा भनेको उदास हुनु हो नि होइन। यसरी उर हादामा यो चुङ थप्यो भने के हुन्छ, यो भनेको लक्षण हो नि त होइन, छुङसानको चुङ आएको नि त। त्यसैले उलचुङ भनेको चाहिँ यसलाई के भन्छ, डिप्रेसन भनेर भन्छ होइन। यहाँ हेर्नुहोस् त, यहाँ टाउको समातेर बसिरहेछ। यहाँ घडीमा हेर्नुभयो भने 3 बजिरहेछ, अझै निन्द्रा छैन, आँखा टल्ल पल्टाइरहेछ होइन। फुलम्यङचुङ यसको बारे अगाडि पनि भनेको छ। सुम्यन भनेको के हो, निन्द्रा हो नि त होइन। यो निन्द्राको चाहिँ यो म्यन चाहिँ यहाँ ल्याएर राखिदिएको, फुल आउनु बित्तिकै नेगेटिभ भयो। चुङ भनेको लक्षण होइन, अनिन्द्राको लक्षण अथवा अनिन्द्रा भन्नु भने हुन्छ। खो हेराप भन्यो, खो हेराप भनेको खो भनेको उच्च, हेराप भनेको यो भनेको रक्त सञ्चार हो नि त होइन, अथवा उच्च रक्तचाप भन्नुभयो भने पनि हुन्छ खो हेरापलाई होइन। यहाँनिर हेर्नुहोस् त नसा फुट्या जस्तो छ पछाडि आ गरिरहेछ, यसले ब्लड चेक गरेको जस्तो देखिन्छ होइन। यो भनेको चाहिँ यो थाङ्ने हो होइन, मधुमेह डायबिटिज भनेर भन्नु भने हुन्छ होइन। अब यसको बारेमा तपाईँलाई सोध्यो भने सबैभन्दा सजिलो चाहिँ यसको समाधान गर्ने तरिका के हो भन्यो भने उन्दोङ भन्नु सबैलाई मिल्छ, उन्दोङुल हेया दियो भनेर। त्यस पछाडि यताको यो जुन छङसिन छ नि मानसिक चाहिँ हो, यसमा चाहिँ तपाईँहरूले साथीहरूसँग इयागी नानुदा होइन कुरा चाहिँ बाँड्ने अथवा साङदामुल फात्ता भन्ने, यसमा चाहिँ के गर्ने, यसमा उन्दोङ गर्ने होइन, खानेकुराहरू चाहिँ के गर्ने भन्दाखेरि कम गर्ने। र यताकोमा चाहिँ भात छ नि, भापलाई चाहिँ छक्के मक्ता भनेर यसरी भन्नु भने धेरै राम्रो हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, यो 2 नम्बरमा, यो 2 नम्बरमा के छ भने थाउमे उलचुङ छेखु रिस्तुरुल फोगो फ्योसिए फोसियो भने तलको उलचुङ डिप्रेसनको चाहिँ चेक लिस्ट हेरेर होइन, त्यो हेरेर के गर्नुहोस् भन्दाखेरि फ्योसिए फोसियो भने चिन्ह लाउनुहोस् भन्यो। जस्तै छिनाने इजु तोङ्गाने भने गत हप्ता 2 हप्ता अवधिभित्रमा चाहिँ यो तलको 1देखि जम्मा कति तल कतिवटा दिएको छ भने यो 9वटा जति दिएको छ। यो 9वटा चाहिँ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो कहिले कहिले थियो भनेर यहाँनिर के छ भने यो 2 हप्ताभित्र कहिल्यै थिएन भने छन्य अप्सुङ भयो होइन, बिल्कुलै छैन, 2 हप्ताभित्रमा कुनै पनि बेला यस्तो भएकै थिएन भने मेच्छिल तोङ्गन केही दिनसम्म थियो भन्यो भने यहाँ गएर टिक लाउनुहोस्। हिल्चुइल इसाङ भने एक हप्ताभन्दा बढी भएको थियो भने यहाँ लाउनुहोस्। खौई मेल प्राय प्राय दिनै हुन्छ भन्यो भने चाहिँ यहाँनिर यसरी तपाईँहरूले लाउनुहोस् होइन। अब जस्तै एकमा के भन्यो भने मेसाए हुङमिना छुल्गौमी खौई हप्ता भन्यो, मेसाए भन्यो होइन, हरेक काममा होइन, जुनसुकै काममा पनि हुङमी भन्यो, हुङमी भनेको चासो, आशा चाहिँ आशा वा छुल्गौमी, छुल्गौम भनेको खुसी होइन, रमाइलो चाहिँ खौई हप्ता खासै छैन भनेर भन्यो। तपाईँहरूलाई कति दिन भएको थियो होइन, मलाई त यो 2 हप्ताभित्र एकचोटि पनि भएको थिएन भन्यो भने यहाँ लाउनुहोस्, केही दिन भएको थियो भन्यो भने यहाँ लाउनुहोस् होइन। यो तपाईँहरूले आफ्नो तरिकाले लाउँदा हुन्छ।
दुईमा 기분이 가라앉거나 우울하거나 희망이 없다고 느낀다 भन्यो। 기분이 मुड हैन, मुड चाहिँ खाराअन्कना भन्यो। खाराअन्कना भनेको चाहिँ जस्तै डुब्नु हैन, शक्ति शरीरमा चाहिँ शक्ति नै नभएर टोलाइराख्ने, के नभएको नभएको जस्तो हैन, कहाँ चाहिँ भासिएको जस्तो, मन कता भासिएको जस्तो हुनु। अनि उरहादा हैन, यो के हो भने उर गर्नु हैन, उदास हुने वा हिमाङ आशा चाहिँ नभएको जस्तो नुक्किँदा हैन, यसरी नुक्किन गर्नु, आभास गर्नु, फिल गर्नु भनेर भन्यो। यो चाहिँ तपाईँहरूलाई 2 हप्ताभित्र कहिले कहिले भएको थियो, यहाँ तपाईँहरूले चेक लाउनु भने हुन्छ। 3मा 잠들기 어렵거나 자주 깬다 혹은 잠을 너무 많이 잔다 भनेर भन्यो। 잠들기 어렵다, 잠들기 यो निन्द्रा चाहिँ हैन सुत्न चाहिँ गाह्रो हुनु, 자주 깬다 सुते पनि के हुने भन्दाखेरि प्राय बिउजिराख्ने, होगुन वा 잠을 너무 많이 잔다 यो त भयो, यदि यो भएन भने पनि छाम हैन निन्द्रा आइहाल्यो भने पनि धेरै बेर सुत्ने हैन, 10 बजी सुतेको भोलि 11 बजी 1 बजीसम्म सुतिराख्ने। यो चाहिँ तपाईँहरूलाई कहिले कहिले भएको थियो हैन, यहाँनिर तपाईँहरूले यसरी चेक गर्दा हुन्छ। मैले आफ्नो तरिकाले यहाँ ढ्याक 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 लाउँदै गएँ। 4मा 피곤하다고 느끼거나 기운이 거의 없다 भन्यो। 피곤하다 हैन थकित भएको जस्तो चाहिँ नुक्किगना हैन फिल गर्ने अथवा खिउनी शक्ति चाहिँ पटक्कै नभएको जस्तो हुने। तपाईँलाई यो 2 हप्ताभित्र कहिले कहिले भएको थियो, प्राय दिनै भयो भने यहाँ लाउनुहोस् हैन। त्यस पछाडि 5मा सिग्योङी छुरत्ता होगुन नमु मानी मग्नुन्दा भने। सिग्योङी भनेको चाहिँ के अरे इबमासी अप्ता भन्छ यसलाई हैन, मुखमा स्वादै नहुनु अथवा खाना चाहिँ के गर्ने घटाउनु हैन, सिग्योङी खाना चाहिँ छुरत्ता घटाउनु, होगुन वा नमु मानी मग्नुहुँदा ज्यादै बढी चाहिँ खानु। कहिले कहिले भएको थियो हैन, प्राय दिनै हुन्छ कि प्राय यो कहिल्यै भएको थिएन कि कहिले कहिले हुन्छ, यो तपाईँहरूले चेक लाउनुहोस्। 6मा ने छासिनी सिल्फेजारो यज्ञजीगना छासिनगुवा खाजोगुल सिलमाङ सिख्यताको नुकिन्दा भन्यो। ने छासिनी मेरो विश्वास चाहिँ सिल्फेजारो भन्यो, लुजर भन्नु खोजेको क्या, असफल, आफ्नो आत्मविश्वासै नभएको जस्तो हैन, आफ्नो आत्मविश्वास चाहिँ लुजर जस्तै हुने, त्यो पनि सक्दिनँ होला, त्यो गर्न पनि सक्दिनँ होला, यो हुँदैन होला, त्यो गर्दा पनि हुँदैन भनेर जहिले लुजर जस्तो हैन। सिल्फेजारो चाहिँ यज्ञजीगना ठान्ने हैन, यगिदा भनेको विश्वास गर्नु अथवा ठान्ने वा छासिनगुवा आफ्नो खाजगुल परिवारलाई चाहिँ सिलमाङ शिक्षताको भने, सिलमाङ भनेको निराश हैन, निराश जहिले आफूले गर्दाखेरि आफ्नो परिवारलाई चाहिँ निराश चाहिँ के गराउने, फिल गराउने भनेर भन्यो। त्यस पछाडि यहाँ तल हेरौँ, यहाँ तल यसमा चाहिँ तपाईँको काम मिल्छ, यहाँ तपाईँहरूले लाउँदा भयो हैन, मैले यहाँ लगाइदिएँ। 7 नम्बरमा सिनमुनुल इल्कना तिबिरुल फोनुन गतक्वा खातुन इल्साङजकिन इरे छिप्चुङहागी अरप्ता भनेर भन्यो। सिनमुनुल पत्रिका पढ्ने वा टिभी हेर्ने कुरा पनि जस्ता हैन, टिभी हेर्ने कुरा जस्ता इल्साङजकिन दैनिक अथवा सामान्य कामहरूमा इरे काममा चाहिँ छिप्चुङहागी अरप्ता हैन, ध्यान केन्द्रित गर्न चाहिँ गाह्रो हुनु हैन। छिप्चुङहादा भनेको के हो, ध्यान केन्द्रित, अनि अरप्ता भनेको गाह्रो हैन। टिभी हेरिरहेछ, खुट्टा कहिले त्यो सक्छ भनेर भ्याट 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 हल्लाइरहेछ हैन, अनि समाचार पढ्नु खोजेको एउटा हेऱ्यो अर्को फ्याट फ्याट पल्टाइहाल्यो, त्यो हेर्नु खोज्यो त्यो पनि त्यसमा पनि ध्यानै नजाने, फ्याट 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 पल्टाएको पल्टाएकै हैन, त्यस्तो हुनु। यो तपाईँलाई कहिले कहिले भएको थियो, यहाँ तपाईँहरूले यसरी लिस्टमा चेक गर्दा हुन्छ। 8मा 평소보다 말과 행동이 느리다 혹은 너무 불안해서 가만히 앉아 있을 수 없다 हैन। 평소보다 साधारण दिनहरूभन्दा अरू दिनहरूभन्दा हैन मालगुवा हेङदोङी कुरा अथवा क्रियाकलाप हैन चाहिँ नुरिदा एकदम के हुनु, ढिलो हुनु हैन, लोसे हुनु, वा होगुन वा नमु ज्यादै चाहिँ फुरानेछ हैन, चिन्तित भएर बेचैन भएर चाहिँ खामानी आन्ज इसुल सु अप्ता हैन, खामानी चुपचाप चाहिँ आन्ज बस्न नसक्नु भनेर भन्यो हैन। के गरौँ के गरौँ कसो गरौँ भनेर हल्ल्या हल्लै गर्ने हैन, चुपचाप बस्नै नसक्ने, कि त्यहाँ जाने कि यहाँ आउने हैन, यो के अरे कुराहरू गर्नुपर्ने एकदम ढिलो, अनि त्यस पछाडि काम गर्दा पनि लोसे तरिकाको हुने हैन। यो चाहिँ तपाईँलाई 2 हप्ताभित्र कहाँ कहाँ भएको थियो यसरी चेक लाउँदा हुन्छ। 9मा छुक्को सिप्तानुन सेङ्गागुल हान्दा भन्यो, यो एकदमै इम्पोर्टेन्ट है, छुक्को सिप्तान हैन, यो डेन्जर पनि हो, यो गम्भीर पनि हो। मर्न चाहना चाहिँ विचार आउनु भनेर भन्यो हैन। मान्छेलाई धेरै नै यो आशाहरू भएन हैन, मान्छे एकदम निराश भयो, कतै केही आशै देखेन, हिमाङै छैन भने त्यतिखेर मान्छे के हुन्छ, मर्न खोज्छ होइन। जस्तै यसकै बारेमा भन्दाखेरि बलिउडको त्यो सुपरहिट फिल्म छ नि ह्याप्पी न्यु इयर होइन, शाहरुख खानको, त्यहाँ पनि यही हिमाङ आशाको बारेमा चाहिँ एकदम मोटिभेसनल एउटा डायलग छ नि। जस्तै के भन्छ भने, कहते हैं रोटी के बिना इंसान 4 हफ्ते जी सकते हैं, पानी के बिना 4 दिन और हवा के बिना शायद 4 मिनट, लेकिन उम्मीद के बिना इंसान 4 सेकेन्ड भी नहीं जी सकता भनेर होइन। ल मैले पनि बजाइदिएँ, यो मौका पारेर चौका हानिदिएको के जान्छ र होइन। साह्रै राम्रो छ त्यो डायलग होइन। म त्यो फिल्म हेर्दाखेरि मलाई त्यो डायलगले चाहिँ एकदम मजा गरी छुएको थियो, त्यही भएर घरिघरि याद आइरहेको छ। अब त्यस पछाडि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 198 मा हामी 3 नम्बरको इल्की पढ्छौँ। यो 3 नम्बरको इल्कीमा के छ भने थाउमुन सिनमुन खिसा इम्निदा छाल इल्को छिलमुने थापे फोसियो भने तलको चाहिँ सिनमुन पत्रिकाको लेख खिसा हो होइन, छाल इल्को राम्रोसँग पढेर छिलमुने थापे फोसियो भन्यो। अब यो चाहिँ एउटा पत्रिकामा दिएको लेख छ। अब यहाँ चाहिँ के छ भने माउमे खाम्गी भन्यो। माउमे मनको खाम्गी भनेको रुगाखोकी, जस्तै हामीलाई पनि रुगाखोकी लागिरहेको छ, कतिखेर निको हुन्छ कतिखेर जान्छ, कतिपय बेला त थाहै पनि हुँदैन होइन। र धेरै एकदम यो चाहिँ गम्भीर भयो भने मात्रै हामी हस्पिटल गएर औषधिहरू लिने प्रचलन छ होइन। त्यस्तै मनको चाहिँ खाम्गी होइन, यो उल्चुङ भनेको के हो, डिप्रेसन चाहिँ मनको खाम्गी जस्तो पनि हुन्छ भन्न खोजेको। छागा छिन्दान वा खुकपुक फाम्बप भनेर भने छागा भन्यो, यो छागा भनेको चाहिँ यसलाई चाहिँ तपाईँहरूले सुसुरो भनेर बुझ्नुभयो भने पनि हुन्छ। सुसुरो भनेको आफै होइन। जस्तै यो छागाको नि यो छा आयो, छासाल भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ सुसुरो होइन, आफै चाहिँ के गर्नु भन्दाखेरि छुक्ता होइन, आफै मर्नु। छासाल भनेको आत्महत्या गर्नु अथवा किल गर्नु होइन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यसरी यो छा त्यसरी युज गरेको। आफै चाहिँ के गर्ने, छिन्दान, छिन्दान भनेको चाहिँ निदान गर्ने होइन अथवा उपचार गर्ने। र खुकपोक भनेको, खुकपोक भनेको चाहिँ यो जित्नु होइन अथवा पार गर्नु, यसलाई हेगल हादा भनेर बुझ्नुभयो भने पनि हुन्छ। फाम्बब, फाम्बब भनेको तरिका। अब यहाँ के छ सर हेरौँ है त। 우리는 살면서 어떤 상황이나 사건으로 인해 일시적으로 기분이 우울해지는 것을 경험한다 भनेर भन्यो। 우리는 हामी चाहिँ 살면서 बाँच्दै गर्दाखेरि चाहिँ 어떤 상황 कुनै अवस्था वा साकन, यसलाई सागन नपढ्नुहोस् है, यसलाई के पढ्नुपर्छ, साकन पढ्नुपर्छ है। घटना इन्हे भन्यो, यसरी साकन र इन्हे नाउन प्लस इन्हे आयो भने चाहिँ के हुन्छ भन्दा यसको कारण भनेर तेमुने भनेर बुझ्नु होला होइन। घटनाको कारण इल्सी जकुरो भन्यो अस्थायी रूपमा, कहिलेकाहीँ भन्नु खोजेको होइन, अस्थायी रूपमा खिबुनी मुड चाहिँ मन चाहिँ उर हेजिनुन गसुल भन्यो होइन, यसरी उदास भइदिने कुरा चाहिँ 경험한다 हामी अनुभव गर्छौँ भनेर भन्यो। 그러나 쉽게 회복하지 못하고 2주 이상 우울한 기분이 계속된다면 우울증이 아닌지 의심해 볼 수 있다 भनेर भन्यो। तर 그러나 तर 쉽게 सजिलै चाहिँ 회복하지 못하고 भन्यो। 회복하지 भनेको निको होइन, नाता होइन, सजिलै चाहिँ निको नभएर 2 हप्ताभन्दा इसाङ, यो इम्पोर्टेन्ट है, 2 हप्ताभन्दा बढी उरहान होइन उदास हुने खिबुनी मन अथवा मुड चाहिँ खेसोक देन्दामेन लगातार भयो भने चाहिँ उलचुङ्गी आनिन्जी होइन, उदास यसरी डिप्रेसन होइन भनेर विसिमहे फोल्सु इत्ता। विसिम हादा भनेको चाहिँ शङ्का, शङ्का गरी हेर्न सकिन्छ भनेर भन्यो। 2 दिनभन्दा बढी उदास भयो भने चाहिँ यो डिप्रेसन हो कि भनेर शङ्का गर्न सकिन्छ भन्न खोजेको। 우울증은 마음의 감기라고도 하는데 실제로 10명 중 1명은 우울증에 걸린다고 보고될 정도로 흔한 병이다. 우울증 चाहिँ 마음의 감기라고도 मनको चाहिँ रुगाखोकी हो भनेर भने तापनि 실제로 वास्तविक रूपमा 10명 중 1명은 भन्यो 10 जना मध्ये एकजना, मतलब 100 जनामा यो चाहिँ पर्सेन्टमा लाने हो भने 100 जनामा कति भन्दाखेरि यो यलम्याङ चुङ एक भन्ने बित्तिकै 100%मा 10% चाहिँ कति रहेछ भन्दाखेरि 10% जति चाहिँ उल्चुङे डिप्रेसनमा लागेको होइन, लागेको अथवा डिप्रेसन चाहिँ भएको फोगो थुल चङ्दुरो होइन, फोगो आधा भनेको रिपोर्ट, रिपोर्ट हुने गरी चाहिँ हुनहान फ्यङ्गिदा, हुनहान भनेको चाहिँ साधारण होइन, सामान्य रोग हो भनेर भन्यो। 한국 건강증진개발원은 우울증 자가 진단법을 소개하고 우울증을 다른 모든 질병과 마찬가지로 빨리 발견하여 치료하는 것이 중요하다라고 덧붙였다 भनेर भन्यो।
한국건강증진개발원 भनेको चाहिँ कोरियन स्वास्थ्य प्रवर्धन संस्था हैन, संस्थाले चाहिँ उ울증 डिप्रेसन चाहिँ छागा छिन्दान फबुल भने छागा आफैले चाहिँ यो निदान गर्ने हैन अथवा आफैले चाहिँ उपचार गर्ने सोगेहाको हैन, सोगेहादा भनेको परिचय गराउनु अथवा यहाँ हेर्ने भने चाहिँ प्रस्तुत गर्ने। उ울증 चाहिँ थारुन मोदुन छिलब्यङ्गा भने हैन, अरू सबै रोगहरू जस्तै छिलब्यङ्गा रोग जस्तै चाहिँ माछाङ्गाजिरो हैन उस्तै भएर हैन उस्तै गरी पाल्ली फाल्गन आयो भने चाँडै चाहिँ पत्ता लगाएर छिर्यो हानुङ्ग हैन यो उपचार गर्ने कुरा चाहिँ छुङ्यो हादानु महत्त्वपूर्ण हुन्छ भनेर रागो भनेर चाहिँ थप चत्ता यसलाई चाहिँ थप गरिएको छ भनेर भन्यो। यसलाई हैन उ울증लाई पनि त्यसरी जोडिएको छ भनेर भन्यो। 우울증은 조기 진단과 치료가 중요하기 때문에 증상이 의심되면 빨리 병원을 찾거나 지역 정신보건기관에서 상담을 받아보는 것이 좋다 भनेर भन्यो। 우울증 चाहिँ 조기 진단과 भनेर, 조기 भनेको प्रारम्भिक, डिप्रेसनको प्रारम्भिक यो निदान गर्ने हैन अथवा उपचार गर्ने यसरी छिर्यो गर्ने चाहिँ 중요하기 때문에 महत्त्वपूर्ण हुने भएको कारणले 증상이 लक्षण चाहिँ 의심되면, 의심하다 भनेको शङ्का हुनु हैन, यसरी लक्षण शङ्का लाग्यो भने चाहिँ पाल्ली चाँडै चाहिँ 병원을 हस्पिटल चाहिँ छातकना, यो 병원을 छातकना भनेको चाहिँ नि छाता भनेको चाहिँ हस्पिटल खोज्नु भन्दा हस्पिटलमा जानु भन्नु खोजेको हैन। 병원을 찾아가세요 भन्नुको मतलब हस्पिटल जानुहोस् भन्नु खोजेको। 병원을 찾거나 हस्पिटल जाने वा छियक भन्यो क्षेत्रको आफ्नो वरिपरिको हैन क्षेत्रको चाहिँ 정신 भन्यो, 정신 भनेको मानसिक, 보건 भनेको स्वास्थ्य, 기관 भनेको संस्था हैन। मानसिक स्वास्थ्य संस्थामा 상담을 परामर्श चाहिँ 받아보는 것이 좋다 भन्यो हैन, लिने कुरा चाहिँ राम्रो हुन्छ भनेर भन्यो। यो उ울증 चाहिँ प्रारम्भिक चरणमै यसको निदान गर्ने अथवा उपचार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको कारणले लक्षणको अलिकति मात्र शङ्का देखा पर्यो भने पनि चाँडै हस्पिटल जाने कुरा अथवा आफ्नो वरिपरि छियकमा हैन छियकको चाहिँ मानसिक स्वास्थ्य संस्थामा गएर 상담 परामर्श लिने कुरा राम्रो हुन्छ भनेर भन्यो। 정신건강 위기 상담 전화 1577-0159를 통해 전화 상담을 받아볼 수도 있다 भनेर भन्यो। यो 정신건강 위기 상담 전화 भनेको चाहिँ मानसिक स्वास्थ्य सङ्कट परामर्शको फोन हैन 1577 अथवा 0159 को माध्यमबाट थोङ्गे माध्यमबाट चाहिँ 전화 상담을 फोनको परामर्श हैन अथवा फोन मार्फत परामर्श चाहिँ 받을 수도 있다 लिन पनि सकिन्छ भनेर भन्यो। 세계보건기구 WHO는 우울하다고 느낄 때 믿을 수 있는 사람과 자신의 감정을 이야기하기, 술, 담배 피하기, 짧은 산책이라도 규칙적으로 운동하기, 가족, 친구와 관계 및 연락 유지하기 등을 극복 방법을 권하고 있다 भनेर भन्यो। यो 세계 보건 기구 छ नि, विश्व स्वास्थ्य सङ्गठन हैन WHO, यसले चाहिँ उर हादाको भने हैन यसरी डिप्रेसन भएको यदि नुकिल्ते अनुभव भयो भने हैन फिल्स भयो भने चाहिँ मिदुल सुइनुन सारामग आफूले विश्वास, मित्ता भनेको के हो विश्वास गर्नु, मिदुल सुइनुन साराम भने हैन सारामग भने आफूले विश्वास गर्न सकिने मान्छेसँग चाहिँ छासिने आफ्नो खामजङुल भने, खामजङ भनेको चाहिँ भावना, आफ्नो भावना चाहिँ के गर्ने इयागी हागी कुरा गर्ने अथवा इयागी नानुगी भन्नु खोजेको कुरा बाँड्ने हैन। सुल थाम्बे फियागी भन्ने हैन, सुल रक्सी, थाम्बे चुरोट, फिहागी हैन यसलाई चाहिँ के गर्ने टार्ने। चालबुन सान्छे गिरादो भन्यो छोटो हिँडाइ भए पनि हैन, छोटो हिँडाइ भए पनि के गर्ने वाक भए पनि क्युचिक चक्रो नियमित रूपमा चाहिँ के गर्ने उन्दोङहागी व्यायाम गर्ने। खाजोक छिङ्गुवा ख्वान्गे मिद यल्लाक युजी हागी दुङुल भन्यो खाजोक परिवार, छिङ्गु साथी, ख्वान्गे मिद हैन यसरी साथीहरूसँग सम्बन्धित तथा यल्लाक, यल्लाक भनेको सम्पर्क चाहिँ युजी हागी दुङुल भने युजी हादा भनेको कायम गर्न, कायम गर्न इत्यादि चाहिँ खुप्पोक फाम्बबुरो हैन यसलाई निवारण गर्ने अथवा जित्न सकिने तरिकाको रूपमा चाहिँ ख्वानहागो हिता भने, ख्वानहादा भनेको चाहिँ छोअन गर्नु, सल्लाह गर्ने हैन, सिफारिस गर्नु हैन। यसरी परिवारहरू अथवा साथीहरूसँग चाहिँ अथवा सम्बन्धितहरूसँग चाहिँ सम्पर्कलाई कायम गर्नु पनि यसरी यो उलचुङ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि खुकपोक गर्न अथवा यसलाई चाहिँ हेगेल गर्ने एउटा फाम्बप हो भनेर सिफारिस गरेको छ भने कसले WHO। अब योभन्दा अगाडि चाहिँ हामीले होन्जा सुल मक्की भनेर पढेको थियो हैन, एक्लै सुल खाने एक्लै गाना सुन्ने भन्ने थियो।
हैन, त्यतिखेर चाहिँ के भन्दाखेरि त्यो उल्चुङ डिप्रेसनहरूलाई चाहिँ अलिकति कम गराउनको लागि। फेरि यहाँ डब्लुएचओले चाहिँ के गर्यो भन्दाखेरि सुल थाम्बे हैन, थाम्बे त अब कुन गर्नै पर्छ, यो सुल नखाने भनेर भन्नु खोजेको छ हैन। यो चाहिँ त्यहाँनिर बुकले भन्यो, यो चाहिँ डब्लुएचओले भनेको हैन, यसमा चाहिँ तपाईँहरू नझुक्किनु होला। अब त्यस पछाडि यहाँ तल हेरौँ, जस्तै यो पढिसकेपछि हामीले यहाँ के पत्ता लगाउनु पर्यो अथवा के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्दा हुन्छ। जस्तै एकमा के भन्यो भने विथकुरे छुङसिम सेङ्गागुन मसिमनिका भन्यो। विथकुरे माथिको जुन लेख छ त्यसको छुङसिम भन्यो, छुङसिम भनेको मुख्य हो नि त हैन। हामीले यो लेखमा जहाँ चाहिँ यसरी छुङ्यो भनेर भनेको छ यही कुराहरू खोज्नु पर्यो। छुङसिम भनेको मुख्य अथवा महत्त्वपूर्ण। अब महत्त्वपूर्ण कुराहरू चाहिँ के हो भनेर यसो हेर्दाखेरि हामीले यहाँ हेर्न सकिन्छ। जस्तै यहाँ पनि छुङ्यो हादा भनेर भने एउटा हैन, के छुङ्यो हादा भन्दाखेरि पाल्ली फाल्गेन हाय छिर्यो हानुन हैन, चाँडै पत्ता लगाएर चाहिँ उपचार गर्ने। त्यस पछाडि यता हेर्ने हो भने यहाँ पनि एउटा छुङ्यो छ हैन, यहाँ यो पनि के भन्दाखेरि यसलाई चाहिँ छिन्दान छिर्यो भनेर भन्यो हैन। यहाँ पनि के गर्ने भन्दाखेरि यसरी निवारण गर्ने हैन, निवारण गर्ने अथवा उपचार गर्ने भन्ने कुरा नै आयो। अब त्यसो भए यहाँनिर हामीले उपचार गर्ने कुरा चाहिँ खोज्नु पर्यो हैन, महत्त्वपूर्ण कुरो चाहिँ तिनीहरू हो भनेर। अब यहाँ हेर्ने हो भने यहाँ के भन्यो भने नुगुना उल्चुङे खलिल्सु इत्ता भन्यो, जो कोही पनि उल्चुङ डिप्रेसनमा चाहिँ लाग्न सक्छ भन्यो हो होइन नि, जो कोही भनेको छैन, उनीहरूले यलम्यङ 10 जना मध्ये चाहिँ एकजना भनेर भनेको छ, यो त एकदम थोरै भयो नि, त्यसैले यो भएन हैन। अर्को छ उल्चुङुन नोर्याखामेन सिप्के खुप्पो खाल्सु इत्ता भन्यो हो। यहाँ कसरी खुकपोक गर्ने, कसरी सजिलैसँग खुकपोक गर्ने तरिका त भनेको छैन नि त। यो तरिका चाहिँ सजिलै यसलाई चाहिँ निवारण गर्न सकिन्छ है अथवा यसलाई जित्न सकिन्छ है भनेर यो तरिका हो भनेर कुनै पनि तरिका दिएको छैन, त्यसैले यो पनि होइन। उल्चुङुन पाल्ली फाल्केन आयो छिर्यो हानुन घसी छुङ्यो हादा भनेको छ, त्यसैले यो छुङसिम भनेकै के हो, छुङ्यो हादा हो, त्यसैले हामीले यहाँनिर दिँदा हुन्छ। र यदि त्यो पत्ता लगाउन गाह्रो भने तपाईँहरूले यहाँ माथि टाइटल हेर्नुभयो भने पनि हुन्छ, यी छिन्दान अनि खुकपुक फाम्बब हैन, यी यसरी तपाईँहरूले बुझ्नु भने पनि हुन्छ। तर सबैभन्दा सजिलो चाहिँ यहाँ छुङसिम चाहिँ के हो भन्दाखेरि चाँडै पत्ता लगाएर उपचार गर्ने कुरो चाहिँ महत्त्वपूर्ण छ भन्ने नै हो। छागा छिन्दान फबुल थोङे उलचुङुल छौवा खागे छिन्दान हाल्सु इत्ता भन्यो। आफैले हैन, छागा भनेको के हो, सुसुरो चाहिँ छिन्दान फबुल, छागा छिन्दानपन आफैले चाहिँ निवारण गर्ने जुन निवारण गर्ने तरिका छ हो त्यसको माध्यमबाट चाहिँ उलचुङलाई चाहिँ छौवा खागे हैन स्पष्ट रूपमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि निवारण गर्न सकिन्छ भनेको छ। यहाँनिर आफैले चाहिँ उपचार गर्ने भनेर छौवा खागे भनेर कहीँ पनि भनेकै छैन हैन। यहाँ के भनेको छ भने जस्तै नजिकैको हस्पिटलमा यदि त्यस्तो खालको लक्षण देखा पर्यो, शङ्का लाग्यो भने चाहिँ के गर्नुहोस् भन्दाखेरि नजिकैको हस्पिटलमा जानुहोस् भनेर भनेको छ हैन। त्यसैले अनि फेरि डब्लुएचओले चाहिँ के भनेको छ भने आफूले यो जाने बुझेको हैन, आफूले चिनेको मान्छेहरू, नजिकको मान्छेहरूसँग चाहिँ कुरा बाँड्ने, सुल थाम्बेहरू के गर्ने फिहागी भनेको छ। तर त्यो भन्दाखेरि चाहिँ यो खुक्पो फाम्बगहरू खन्हाको इत्ता भनेर यो छुच्छन मात्रै गरेको हैन, अथवा सिफारिस मात्रै गरेको, यो गर्न सकिन्छ भनेको छ। तर छौवा खागे यसो गर्यो भने स्पष्ट रूपमा चाहिँ यो छिन्दान हुन्छ भनेको त छैन नि त हैन, त्यसैले यो पनि मिलेन। अब त्यस पछाडि 2 नम्बरमा हेरौँ, विथखुरे नेयङ्गुवा खातुमेन गोलु थारुमेन एक्स हासियोमा के छ भने खिबुनी उरहान गसुन मोदु उल्चुङ इरागु हान्दा भनेर भन्यो हो होइन। यो खाम्गी पनि हो नि त होइन। यदि 2 हप्ता भन्दा लगातार भइराख्यो होइन, इजु भन्दा चाहिँ बढी लगातार भयो भने मात्र के हो भन्दाखेरि यो उल्चुङ हो नि त होइन। अरू बेला त कतिखेर आउँछ जान्छ खाम्गी जस्तै मतलबै हुँदैन होइन, त्यसैले यो के हो होइन। त्यस पछाडि यो 2 नम्बरमा सालमेन्स खुसी फोर्सेने सारामे उल्चुङुल ख्यङम हान्दा भन्यो हो। यो वास्तवमा हुनु चाहिँ हो होला। अब हामी सबैलाई प्राय उल्चुङ डिप्रेसन फिल नभएको प्राय कमै हुन्छ होइन। तर यो बुकमा त के भनेको छ भने यलम्यङचुङ भने 10 जना मध्ये एकजना भनेको छ नि त, त्यसैले यो उल्टो भयो होइन 90% भनेर, त्यसैले यो पनि के हो, यो कति हो, 10को 1 भनेको त 100%मा कति भयो भन्दाखेरि 10% भयो नि त होइन, यसरी बुझ्दा हुन्छ। 3मा उल हाल्तेनुन सारामदुलगुवा छाजु मान्ना गर्न याल्ला खानुन घसी छोत्ता भन्यो होइन, हो नि होइन। यसरी उदास भएको बेला चाहिँ होइन, उदास भएको बेला के गर्ने भन्दाखेरि सारामको मानिसहरू चाहिँ होइन, यही WHO ले पनि भनेको छ नि होइन, उल्चुङै भनेको छैन, उदास भएको बेला चाहिँ मानिसहरूसँग प्राय भेट्ने वा यल्ला खानु सम्पर्क गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। त्यसैले यो के हो, यो मिल्यो। र त्यस पछाडि यता थानाजाङ पनि हेरौँ। इल्सीजग भन्यो, इल्सीजग भनेको अस्थायी रूपमा होइन, उइसिमहादा भन्यो, उइसिमहादा भनेको शङ्का हुनु, भोगो थोइदा भनेको रिपोर्ट हुनु। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब त्यस पछाडि यो पेज नम्बर 192 मा हामी यहाँबाट चाहिँ सुगी हेर्छौँ, लेखाइ हेर्छौँ। यहाँ सुगीमा चाहिँ एक नम्बरमा के भनेको छ भने यो जुम यरबुने खोमिनी मुअसिमनिका भनेर, आजभोलि तपाईँहरूको खोमिन चिन्ता चाहिँ के हो भनेर भन्यो होइन। अब यसको बारे त मलाई भन्दा तपाईँहरूलाई धेरै आउँछ होइन, यसको बारे मैले मजा गरी भनिसकेको छु, तैपनि म केही उदाहरण दिन्छु। जस्तै मुअसे थियान खोमिनिम्निका भन्यो, के को बारेमा चाहिँ चिन्ता हो भनेर भन्यो भने तपाईँहरूले एकदम सजिलो हाङ्गुक सेङवाल मुन्जे भनेर भन्दा हुन्छ होइन। यो अगाडिको पहिलेको पाठमा मैले पढाइसकेको छु। अत्तन मुन्जेगा इस्मनिका भन्यो, अब त्यो हाङ्गुक सेङवाल मुन्जेमा के के छ, खुक्चक छुइदुकी हिमदुल्दा छ होइन। अनि त्यस पछाडि अर्को हाङ्गुक सिल्यगी होइन छेछारी खरुमिदा भन्ने छ। तपाईँहरूले यहाँनिर हाङ्गुक सिल्यगी छेछारी खरुमिदा भनेर लेख्नुभयो भने हुन्छ। कोरियन भाषाको क्षमता चाहिँ जहाँको त्यहीँ हुनु भनेर। खु खोमिनुल हेगल हागी हुए अत्त निरगुल हे फसुम्निका भनेर भन्यो। त्यो चिन्तालाई हेगल हागी हुए समाधान गर्नको लागि अत्त नुरेगुल कस्तो प्रयास, नुरेक भनेको प्रयास चाहिँ हे फसुम्निका गरी हेर्नुभएको छ भन्दाखेरि मेल यल्सिमी हाङ्गुगरुल खुङबु हागु इसुम्निदा भनेर भन्नुभयो भने हुन्छ। यो त्यति गाह्रो छैन। त्यस पछाडि यहाँ तल जाउँ। यहाँ के भन्यो भने धौमुल खोमिन साङदाम सिन्छङ्स इम्निदा सिन्छङ्सहरू छाक्सङहे फोसेयो भनेर भन्यो। तलको चाहिँ चिन्ताको साङदाम होइन, परामर्शको चाहिँ सिन्छङ्स निवेदन हो। यो निवेदन पत्र होइन, सिन्छङ्स निवेदन पत्रलाई चाहिँ छाक्सङहे फोसियो भरि हेर्नुहोस् भनेको छ। यो एकदमै सजिलो छ, यो तपाईँहरूले भर्न सक्नुहुन्छ। तैपनि एकचोटि हेरौँ यहाँ, जस्तै खोमिन साङदाम सिन्छङ्स भनेर भन्यो, चिन्ता परामर्श सिन्छङ्स होइन निवेदन पत्र भनेर भन्यो, सिन्छङ इल्चा भन्यो होइन, निवेदनको मिति कहिले भन्दाखेरि 2000 फल्ना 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 महिना होइन, यहाँनिर जस्तै एक महिना एक महिना 1 गते यसरी गर्नुभयो भने हुन्छ। सम्यङ नाम लेख्नुहोस् होइन, डट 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 फल्ना बहादुर भनेर होइन। सनबेल नाम्जा यजा, केटी हो भने यजा, केटा हो भने नाम्जामा यसरी टिक लाउनुहोस्। इमेल फल्ना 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 @gmail.com भनेर होइन, छन्नबन्न 010 ठ्याङ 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 गरेर गर्दा भयो। खुक्चक नेफार भनेर यसरी नेपाल भनेर गर्नुहोस्, नेफार होइन है। छुसो तपाईँहरू कहाँ बसिराख्नु भएको छ फल्ना फल्ना दोङ होइन यसो यसो भनेर लेख्नुहोस्। अनि त्यस पछाडि साङदाम अन परामर्शको भाषा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ यसरी नेफार गरेर गर्नुभयो भने हुन्छ। अब यसमा तपाईँलाई खोमिन युह्यङ भनेर भन्यो, खोमिन चिन्ताको चाहिँ प्रकार होइन, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि मुन्जे छोङ्न्यो भनेर पनि भन्छ होइन। यसरी छोङ्न्यो भनेको पनि के हो, प्रकार हो होइन, समस्या। अब यहाँ तपाईँले के गर्नुहोस् भने जस्तै तपाईँलाई कुन चाहिँ खोमिन हो, कुन चाहिँ चिन्ता हो भन्दाखेरि यहाँ हेर्नुहोस्, इन्गान ख्वान्गे मुन्जे भन्यो, व्यक्ति व्यक्ति बिच अथवा थेन ख्वान्गे भन्दा पनि हुन्छ, व्यक्ति व्यक्ति बिच सम्बन्धको समस्या हो कि त्यो हो भने यहाँ टिक लाउनुहोस्। छुयब मुन्जे रोजगारको समस्या हो भने यहाँ टिक लाउनुहोस्। छिल्लो मुन्जे, छिल्लो भनेको यो करियरको समस्या हो भने यहाँ गर्नुहोस्। अनि त्यस पछाडि छिबान मुन्जे, छिबान घरभित्रको होइन अथवा खाजो परिवारको हो भने यहाँ लाउनुहोस्। त्यस पछाडि खनगाङ मुन्जे स्वास्थ्यसँग हो भने यहाँ लाउनुहोस् होइन। ख्यङजेजक मुन्जे आर्थिक रूपमा समस्या हो भने यहाँ लाउनुहोस्। त्यस पछाडि युगा छान्य ख्युयुक मुन्जे होइन, बच्चा पालन पोषण गर्ने अथवा बच्चाहरूको चाहिँ ख्युयुक शिक्षा होइन, शिक्षाको समस्या हो भने यहाँ लाउनुहोस्। खिता अन्य हो भने यहाँ लेख्नुहोस्। अनि त्यस पछाडि कोही हो भनेर यहाँ गर्दा हुन्छ। अब खोमिन साङदाम नेयोङ भने होइन परामर्श, यो चिन्ताको परामर्श विषयवस्तु चाहिँ के हो भनेर तपाईँहरूले यहाँनिर लेख्नुभयो भने हुन्छ। यो म तपाईँहरूलाई यहाँनिर लेखाइदिन्छु है त। जस्तै अब जस्तै मैले यो तरिकाले लेखिदिएको छु। जस्तै एक नम्बरमा हेर्ने हो भने थोङ्न्यो दुल्गुवा सङ्क्यकी आनमान्नुन्दा भने होइन, यदि यो इन्गान खन्गे हो भने होइन, यो सहकर्मीहरूसँग चाहिँ सङ्क्यक होइन व्यक्तित्व अथवा स्वभाव चाहिँ नमिल्दैन भनेर। त्यस पछाडि हाङ्गुग सिल्यगी छेछारी खरुमिरागो सेङ्गा खान्दा भने होइन, कोरिया भाषाको क्षमता सिल्यक क्षमता चाहिँ छेछारी खरुमिरागो सेङ्गा खान्दा जहाँको त्यही हो भनेर विचार गर्छु भनेर।
수입이 일정하지 않다 हैन, यो आय चाहिँ के हुन्छ भन्दाखेरि नियमित नहुने हैन, निश्चित नहुने, घरि कति आएको छ घरि कति आएको छ, त्यसले गर्दा खेवेक हैन, योजना बनाउनै गाह्रो। इयु अप्सी छाजु उर हान्दा हैन, बिना कारण चाहिँ जहिले पनि के हुने भन्दाखेरि उर हान्दा उदास हुने भनेर यसरी तपाईहरुले लेख्नुभयो भने हुन्छ। यति लेख्नु भने धेरै हुन्छ। अब यस पछाडि हामी लास्ट पेजतिर जाउँ। अब यो पेज नम्बर 200 मा हामी लास्ट मुनवावा छङ्बो पढ्छौँ, संस्कृति र सूचना। संस्कृति र सूचनामा के छ भने इमिन्जा साङदाम सेन्थ छ। इमिन्जा आप्रवासी हैन, जो विदेशीहरू कोरियामा आएर बस्दै गरेका छन् तिनीहरूलाई के भन्छ इमिन्जा। साङदाम परामर्श सेन्थ केन्द्र हैन, आप्रवासी परामर्श केन्द्र। यहाँ के भन्यो भने 한국의 이민자가 증가하면서 이민자들의 문제를 해결해 주거나 상담해 주는 기관도 늘고 있다 भन्यो। कोरियामा 이민자가 증가하면서 आप्रवासी वृद्धि हुँदै, 증가하다 भनेको के हो? वृद्धि हुने, वृद्धि हुँदै 이민자들의 문제를 हैन, आप्रवासीको मुन्जे समस्यालाई 해결해 주거나 해결 समाधान गरिदिने वा 상담해 주는 परामर्श गरिदिने 기관도 संस्थाहरू पनि 늘고 있다 वृद्धि भइरहेको छ। 이민자를 위한 상담 기관은 한국에 살면서 겪는 어려움을 상담해 주거나 구체적인 해결 방안을 마련해 준다 भनेर भन्यो। 이민자를 위한 आप्रवासीहरूको विहान लागि चाहिँ 상담 기관은 परामर्श संस्थाहरू चाहिँ 한국에 살면서 कोरियामा बस्दा 겪는 어려움을 हैन, अनुभव गरेको अथवा भोगेको कठिनाइलाई चाहिँ 상담해 주거나 परामर्श गर्ने वा 구체적인 भने, 구체적인 भनेको चाहिँ ठोस हैन, विशेष रूपमा ठोस रूपमा चाहिँ 해결 방안을 हैन, यो समाधान गर्ने तरिका, 방안 भनेको के हो तरिका चाहिँ 마련해 준다 हैन, 마련하다 भनेको तयारी गर्नु, तयारी गरी दिन्छ। कसले भन्दाखेरि यो 상담 센터ले। 이민자를 대상으로 한 상담센터는 지역별로 여러 곳에 있지만 대표적인 예로 외국인 노동자 지원센터가 있다. यो विदेशीहरूलाई लक्षित गरेर हान 상담 गरेको परामर्श केन्द्रहरू चाहिँ 지역별로 क्षेत्रै पछि चाहिँ 여러 곳에 विभिन्न ठाउँहरूमा 있지만 भए तापनि 대표적인 예로 विशेष रूपमा उदाहरणको रूपमा चाहिँ विशेष उदाहरणको रूपमा चाहिँ 외국인 노동자 지원센터 विदेशी कामदार सहायता केन्द्रमा गा इत्ता छ भनेर भन्यो। 외국인 노동자 지원센터에서는 한국에 거주하고 있는 외국인 노동자들의 문제를 그들의 모국어로 상담해 준다 भनेर भन्यो। 외국인 노동자 지원센터 छ नि, यो विदेशी कामदार सहायता केन्द्रले चाहिँ 한국에 거주하고 있는 हैन, कोरियामा बसोबास, 거주하다 भनेको हो बसोबास, कोरियामा बसोबास गर्दै आएका 외국인 विदेशी 노동자들의 हैन श्रमिकहरूको 문제를 समस्यालाई चाहिँ 그들의 भने तिनीहरूको 모국어 भन्यो हैन, 모국어 भनेको चाहिँ मातृभाषा, मातृभाषाद्वारा चाहिँ 상담해 준다 परामर्श गरिदिन्छ भनेर भन्यो। 또한 फेरि 서울에는 서울 글로벌 센터에서 이민자들을 위한 다양한 서비스를 제공하고 있는데 상담도 그중에 하나이다 भनेर भन्यो। अनि यो सौलमा भएको सौल ग्लोबल सेन्टरमा चाहिँ 이민자들의 यो आप्रवासीहरूको लागि चाहिँ 다양한 विभिन्न प्रकारको सर्भिसहरू सेवाहरू चाहिँ 제공하고 있는데 हैन, यो उपलब्ध गर्दै आइरहेको छ र 상담도 परामर्श पनि 그중에 तिनीहरूमध्ये चाहिँ 하나이다 एउटा हो भनेर भन्यो। यसको मतलब सौल ग्लोबल सेन्टरले चाहिँ धेरै सर्भिसहरू चाहिँ उपलब्ध गराउँदै आएको छ र साथसाथै परामर्श पनि उसले के गर्दो रहेछ, उपलब्ध गराउँदो रहेछ भनेर बुझ्दा हुन्छ। कसले? सौल ग्लोबल सेन्टरले। 특히 생활과 관련된 문제를 상담해 주거나 취업 관련 상담도 운영하고 있다. विशेष गरी 특히 भनेको के हो, विशेष गरी 생활과 관련된 हैन, यो बसोबास अथवा यो जनजीवनसँग सम्बन्धित हुने 문제를 समस्यालाई चाहिँ 상담해 주거나 परामर्श गरिदिने वा 취업 관련 रोजगार सम्बन्धी 상담도 परामर्श पनि 운영하고 있다 सञ्चालन गरिरहेको छ। एक त यहाँ बसोबास गर्दाखेरि जुन जुन कुरामा अप्ठ्यारो हुन्छ त्यसको पनि परामर्श गरिदिँदो रहेछ र रोजगार सम्बन्धी पनि के गर्दो रहेछ, परामर्श गरिदिँदो रहेछ। यो कसले भन्दाखेरि 상담 सेन्टरले। 이외에도 यो बाहेक पनि 각 지방자치단체에서 설치되어 있는 다문화 가족 지원센터에서는 결혼 이민자를 대상으로 가족 상담을 진행하고 있다 भनेर भन्यो। यो बाहेक पनि 각 지방자치단체에서 प्रत्येक स्थानीय सरकारमा 설치되어 있는 भने, 설치 भनेको चाहिँ जोडिएको हैन, जोडिएको हुनु, यो जुन 상담 सेन्टरहरू छ हैन उनीहरूसँग जोडिएर 다문화 가족 센터에서 हैन यो बहुसांस्कृतिक परिवार कल्याण केन्द्रबाट, यो 다문화 आउनु बित्तिकै एउटा कुरा के बुझ्नुहोस् भने यो आप्रवासीहरू पनि विशेष गरी बिहे गरेर यहाँ कोरियामा बस्दै गरेकोहरू हैन, हो तिनीहरूको लागि चाहिँ त्यो परिवारहरूको लागि चाहिँ 결혼 이민자हरूलाई हैन यहीँ भनेको विदेशी यो आप्रवासीहरूलाई 대상으로 लक्षित गरेर चाहिँ 가족 상담을 हैन यो पारिवारिक परामर्श चाहिँ 진행하고 있다 हैन सञ्चालन गर्दै आइरहेको छ अथवा अगाडि बढिरहेको छ भनेर बुझ्नु भने हुन्छ। यो त्यति गाह्रो छैन। अब त्यस पछाडि यहाँ तल हेरौँ, यो 1 2 3 छ हैन, यो तिनवटा चाहिँ हामीले सल्भ गर्नुपर्नेछ। यहाँ के भन्यो भने 외국인 노동자를 대상으로 한 상담센터는 무엇입니까 भन्यो हैन। एकदमै सजिलो, के भन्दाखेरि यहाँनिर चाहिँ 외국인 노동자 지원 센터입니다 भनेर भन्नुभयो भने हुन्छ, यतिलाई भन्नुभयो भने हुन्छ। त्यस पछाडि दुईमा 결혼 이민자 가족을 대상으로 한 상담은 어디에서 받을 수 있습니까 भन्यो। यो आप्रवासी विवाहित परिवारलाई लक्षित गरेर 한 상담 गरिएको परामर्श चाहिँ कहाँबाट प्राप्त गर्न सकिन्छ भनेको ठाउँमा यहाँ तपाईँले 다문화 가족 지원 센터에서 받을 수 있습니다 भन्नुभयो भने हुन्छ। र लास्ट यो 3 नम्बरमा 여러분 주변에 이민자를 대상으로 한 상담 센터로 무엇 있습니까 भन्यो। तपाईँहरूको छुबेने वरिपरि चाहिँ 이민자를 대상으로 आप्रवासीलाई लक्षित गरेर 한 상담 센터 हैन गरिएको यो परामर्श केन्द्रको रूपमा चाहिँ 무엇이 있습니까 भन्यो हैन, के छ भनेर भने तपाईँले 다문화 가족 센터 있습니다 भन्दा पनि हुन्छ, नत्र 외국인 노동자 지원 센터 있습니다 भनेर भन्नुभयो भने पनि हुन्छ हैन। 무료로 상담을 하고 있습니다 हैन, अझै तपाईँहरूलाई जोड्नु मन लाग्यो भने त्यसरी भन्नुभयो भने पनि हुन्छ हैन। 외국인 노동자 지원 센터 있습니다, 무료로 상담을 하고 있습니다 भनेर भन्नु भने अझै राम्रो हुन्छ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।